हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल जेठ महिनाको 8 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 मे महिनाको 21 तारिक आज नृसिंह जयन्ती परेको छ। वैशाख शुक्ल त्रयोदशी तिथि पर्दैछन्। नेपाल सम्वत 1144 वछला थ्व त्रयोदशी, चित्रा नक्षत्र, तैतिल करण, व्यतिपात योग र यो व्यतिपात योगलाई जन्मकालिक दोष मानिन्छ। आज जन्मेका शिशुहरू दोषयुक्त हुन सक्छन्, जन्मकालिक दोष भन्छ त्यसलाई। र यस विषयमा ज्योतिषशास्त्रको अत्यन्त सर्वोच्च निर्णायक ग्रन्थ बृहत पराशर होरा शास्त्रमा यसका बारेमा 86औं अध्यायमा अशुभ जन्म कथनाध्याय भनेर एउटा अध्याय रहेको छ, जसमा चाहिँ दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्राकरणमा जन्मनु दोष हो, सुदरभे तथा दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, पितृभे भनेको आमाको र बुवाको नक्षत्रमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर केन्दु ग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपातादिर दुष्योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, गण्डान्ते गण्डान्तमा जन्मनु दोष हो। यो चाहिँ तीन किसिमका हुन्छन् गण्डान्तहरू। त्यसमध्येमा मूल नक्षत्र, अश्लेषा नक्षत्र, ज्येष्ठ नक्षत्र यिनलाई विशेष गरेर दोषयुक्त नक्षत्र गण्डान्त मानिन्छ भने यमघण्ट वदे दग्ध योगे दग्ध आदि गरिएका योगहरूमा र त्रितर जन्म च भनेको तीनजना छोरा पछाडि छोरी जन्मनु दोष हो। प्रसवस्य विकारेपि जन्मकालिक समयमा विकार छ भने अधिक अङ्ग छ न्यून अङ्ग छ भने पनि त्यो पनि दोष हो। गेयम जन्म अशुभप्रदम अशुभप्रद जान्नु यसरी बताइएको हुन्छ शास्त्रमा। शान्त्या भवति कल्याणम शान्ति गर्यो भने कल्याण हुन्छ यसरी बताइएको छ। र यो शान्तिका बारेमा चाहिँ यही बृहत पराशर होरा शास्त्र र सँगसँगै अर्को नेपालको अत्यन्त आधिकारिक प्रामाणिक पुस्तक रहेको छ धर्म सिन्धु सार। यो पुस्तकमा पनि तपाईले भलिभाँति रूपमा आजको जन्मिएका शिशुको शान्तिका लागि पद्धतिहरू बताइएको हुन्छ। स्वस्ति शान्ति गरियो भने जीवनमा नकारात्मक अवस्था आउँदैन यसरी बताइन्छ। तुला राशिमा चन्द्रमा रहेका छन् र आज जन्मिएका शिशुहरू संसारको जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। हामीले अहिले पछिल्लो समयमा यस किसिमको लामो किसिमको चिना बनाउँछौँ। तपाईँको चिनामा सामान्य फल, विशेष फल, कुन ग्रह कहाँ बस्दा के फल हुन्छ शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ लगाइवरी चिना बनाउने प्रयास गर्छौँ। र चिनाका दुई तीन किसिमका प्रक्रिया रहन्छन्। एउटा सामान्य चिना, अर्को विशेष चिना, अर्को बृहत्तर चिना भनेर लामो किसिमको चिना बनाउँछौँ, जुन चिनामा तपाईँले आफ्नो दशा कति सालमा कुन दशा चल्दैछ, कुन विक्रम सम्वतमा सुरु हुन्छ, कुन विक्रम सम्वतको कति गते अन्त्य हुन्छ घरैमा बसेर हेर्न सक्नुहुन्छ। र बृहत्तर चिना अन्तर्गतमा तपाईँले घरैमा बसेर पनि कुन दशाको फल के हुन्छ, त्यो दशामा आफूले के गर्नुपर्छ, सावधानी कसरी अपनाउने र मन्त्रहरू स्तोत्रहरू सहितको बृहत्तर चिना संस्कृतमा प्रमाण, नेपालीमा अर्थ सहित हामीले तपाईलाई उपलब्ध गराउँछौँ। यी सबै कुरा नेपालीमा लेखेर हामी उपलब्ध गराउँछौँ, तपाईले हेर्न सक्नुहुन्छ र सँगसँगै आफ्ना लागि आफैले पनि कुराहरू बुझ्न सक्नुहुन्छ कि के गुण छ, के दोष छ, के उपाय गर्ने, यी सबै कुराहरू नेपालीमा लेखेर आउँछ। र सँगसँगै आज जन्मिएका शिशु र जहिले जन्मिएका शिशु भए पनि जन्मकालिक नाममा जुन राशि आएको छ त्यही राशिबाट बोलाउने नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। बोलाउने नामको प्रयोग र राशिको नामको प्रयोग अलग अलग स्थानमा गर्नुपर्छ, शास्त्रले त्यसरी बताएको हुन्छ। जहाँ जहाँ हामी पानी समातेर संकल्प गर्छौं, पूजामा, पाठमा, विवाहमा, व्रतबन्धमा, त्यो ठाउँमा चाहिँ जन्मकालिकको नाम हेर्ने र विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्ने हुन्छ। र जुन ठाउँमा जन्मको राशिको नाम सोधिँदैन, बताइँदैन, जस्तो प्लेन चढ्दा, यात्रा गर्दा, बसमा लेख्दा चिनाको नाम हामी लेख्दैनौँ नि, गृहे ग्रामे विवाहे च, बसाइँ सर्दा जन्मको नाम हेर्दैनौँ हामी, बोलाउने नाम लेख्छौँ। त्यो ठाउँमा व्यापार गर्दा, जग्गा जमिन किन्दा चाहिँ त्यो नाम हेर्ने भएका कारणले गर्दा नाम राशि प्रधानतः भन्ने शास्त्रको भनाइ छ। यसो भएपछि कुन नाम कहाँ हेर्ने कहाँ हेर्ने जस्तो अलमलमा परिन्छ। त्यसो भएका कारणले गर्दा कमसे कम राशि चाहिँ एउटै बनाइदिनु होला, जन्मको राशि र बोलाउने राशि। त्यहाँ 9वटा अक्षर हुन्छन् एउटा राशिमा, 9वटा अक्षरमा हजारौं नामहरू हुन्छन्। हजारौं नामहरू मध्येमा तपाईँले राम्रो खालको अर्थवत, राम्रो सकारात्मक अर्थ लाग्ने खालको नाम राख्न सक्नुहुन्छ। र हामी केही केही कुराहरू अभियानका रूपमा निशुल्क रूपमा पनि गर्छौं। जस्तो संसारमा कुनै पनि स्थानमा जन्मेका शिशुको आज के नाम हुन्छ भन्ने कुरा, कुन राशिबाट राख्नुपर्छ भन्ने कुरा हामी निशुल्क रूपमा गर्छौं। हामीलाई यसमा सम्झन सक्नुहुन्छ, यो हाम्रो अभियान हो। र सँगसँगै तपाईँको जन्मोत्सवको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गराउँछौँ। तर जन्मोत्सव चाहिँ तिथिका आधारमा मनाउनु पर्छ भन्ने सन्दर्भका आधारमा हामीलाई वाट्सएपमा तपाईँले लेखेर पठाउन सक्नुहुन्छ। तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान र मेरो जन्मदिन कहिले पर्छ सोध्नुभयो भने त्यो हामी निशुल्क रूपमा तपाईँलाई लेखेर पठाउँछौँ र पहिलो दिनको पूजा पनि निशुल्क गर्छौँ। यो चाहिँ हाम्रो अभियान हो। योभन्दा बाहेक चाहिँ हाम्रो कर्म हो, पेसा हो, जागिर हो। त्यसो भएका कारणले गर्दा अन्य कर्म गर्नका लागि तपाईँले पालोमा बस्नुपर्ने हुन्छ। यो कुराकानी हामीले जानकारी गरायौँ। आज जन्मने शिशुहरू राहु आद्य दशामा जन्मने भएका कारणले गर्दा छिट्टो प्रगति गर्न खोज्ने, अनुसन्धान प्रिय, रात्रिकालीन काममा रमाउने, अर्काको सम्पत्तिमा आश गर्ने, चिट्ठा पर्छ कि दाउ पर्छ कि बाजी ठोक्छु कि भनेर यतातिर ध्यान दिने, राहु बुद्धि नलगाउन् भन्नका लागि न्वारानको दिनमा राहुको मन्त्र राङ रा ह वे नमः यो मन्त्रको उच्चारण गराइदिनु विशेष राम्रो हुन्छ न्वारानको दिनमा। र सँगसँगै जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस्, गजब होस्, यो महिनामा नराम्रो केही नहोस् भनेर तपाईँले आफ्ना ठाउँबाट आफ्नो तरिकाले जन्मोत्सवको तिथिमा पारेर पूजाहरू लगाउन सक्नुहुन्छ। र हामीलाई तपाईँले सम्झनु भयो भने हामी त्यो दिनमा निशुल्क गरेर पठाएर तपाईँलाई भोलिपल्ट पर्सिपल्टदेखि यसरी नवग्रह शान्ति गराउनुहुन्छ भने यस्तो यस्तो छ हाम्रो व्यवस्था भनेर प्रस्ताव राख्नेछौँ। सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आज रोकिएका काम बन्ने, नयाँ काम सुरु हुनेछन् र व्यापारमा पनि फाइदा हुनेछ। दिन सामान्य नै रहनेछ भने बहुमूल्य धातु संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ। उच्च महत्वाकांक्षाले सोचेको काम पूर्ण रूपमा सम्पादन हुनेछ।
वृष राशि,
वृष राशिका लागि मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ, तर परिवारजनमा केही असमझदारी बढ्न सक्छ। सावधान रहनुहोला। राजनीतिक पहुँच बढ्नेछ, तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ। सावधान रहनुहोला। आर्थिक अभावले सताउने योग छ। हितैषी मित्रहरूले साथ दिनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि काममा आफन्तको सहयोग जुट्न सक्छ। ढाड वा जोर्नीको समस्याले सताउन सक्छ। आम्दानी बढ्नाले उत्साह थपिनेछ। आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। विचार पुर्याउनुहोला। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। आज तपाईलाई विशेष पदमा बसेका वा राजनीतिक व्यक्तिहरूबाट धोका हुन सक्छ कि भन्ने संकेत गर्छ। विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि सुखद समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आत्मीयजनसँग भेटघाट हुनेछ। व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाई, लेखाई, संगीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। लुगा, भोजन र विशेष उपहार हात लागि हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि प्रेम र मित्रताको बन्धन कसिने समय छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्र वा बन्धुबान्धवको सहयोग प्राप्त होला। भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारा काम पनि सहजै सम्पादन हुनेछन्। विपरीत लिङ्गीहरूको माध्यमबाट बढी लाभ होला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। विदेशमा रहने साथीहरूले वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। हामी रिप्लाई गर्नेछौँ, भोलि पर्सिसम्ममा गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि टेलिफोन हामी आफै गर्नेछौँ। यही नम्बर 9841405073 यो नम्बरबाट तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कन्या राशि,
कन्या राशिका लागि पतिपत्नी बीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। चिताएको काममा ढिलासुस्ती हुनेछ। अस्वस्थताले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ। आज चोरिने वा ठगीमा परिने पनि योग रहेको छ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि जीवनसाथीलाई केही पीडा हुने ग्रह योग छ। स्वास्थ्य बाधा र रोगको पहिचान हुन कठिन हुने समस्या देखिन्छ। दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएकाहरूसँग नजिकिनु पर्ला। लामो समयदेखि गरिएको लगानी र श्रमबाट कम मात्र प्रतिफल पाइएला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका छ। राजनीतिक पहुँच बढ्नेछ। कुनै नयाँ काम प्रारम्भ हुन सक्छ। आर्थिक समस्या पनि समाधान हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। परिवारजनमा असमझदारी र मित्रजनसँग वैरभाव बढ्न सक्छ।
धनु राशि,
धनु राशिका लागि पठन पाठनमा राम्रो प्रगति हुनेछ। सन्तानले पनि प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको सम्भावना पनि रहेको छ। विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट पनि केही समयलाई मुक्ति मिल्नेछ। यात्रा र सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने समय छ।
मकर राशि,
मकर राशिका लागि घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले महत्त्वपूर्ण काममा बाधा पुग्न सक्छ। घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तित्वसँग मित्रता बढ्नेछ। स्वास्थ्यमा समस्या पनि आउन सक्छ। टाउको दुखाइ वा आँखाको समस्याले अलि सताउने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आर्थिक समस्या समाधान हुनेछ। पारिवारिक सम्बन्ध अलि कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनुपर्ने समय रहेको छ। घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ। तर लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिने दिन्छ। आफ्ना कमजोरीप्रति आफन्तजनले टिप्पणी वा गुनासो गर्लान्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरले पछ्याउन सक्छन्। मुद्दा मामिला तथा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। पराक्रम बढ्नेछ भने प्रशस्त धन लाभ पनि हुन सक्छ। आफ्ना वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुट्नेछ। कीर्तिमानी काम सम्पादन गर्न सकिनेछ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 8 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहानको 10:46 देखि मध्याह्न 12:28 सम्म रहेका छन्। यो समयमा गुरु होरा, चन्द्र होरा, लाभ बेला, अमृत बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल दिउँसो 3:06 देखि बेलुकी पख 5:08 सम्म रहन्छ। यो समयमा सावधानी अपनाउनुहोला। तपाईँ समयलाई अझ मजाले बार्न सक्नुहुन्छ, ख्याल गर्न सक्नुहुन्छ भने यमघण्टा काल रहेका छन् बिहानको 8:37 देखि बिहानको 10:19 सम्म। यो समय त्यति राम्रो मानिँदैन। गुलिक काल रहन्छन् मध्याह्न 12:01 देखि दिउँसो 1:43 सम्म। यो समय पनि त्यति राम्रो मानिँदैन। र अभिजित मुहुर्त पर्छन् बिहानको 11:34 देखि मध्याह्न 12:28 सम्म। यो समयमा विशेष काम गर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आज राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने विशेष राम्रो रहन्छ। सँगसँगै तपाईँ विशेष काममा यात्रामा जाँदै हुनुहुन्छ, यी चिजहरू खाएर यात्रामा जानुहुन्छ, केही चिज यिनै चिजहरू केही चिज बोकेर जानुभयो र बाटोमा कुनै गरिब दुखी छन्, चराचुरुङ्गी छन्, कुकुर बिराला छन् भने तिनलाई खाना दिएर अनि यात्रामा जानुभयो भने तपाईलाई राम्रो हुनेछ, नराम्रो हुने छैन। यो कुराकानी रहेको छ। यात्राका क्रममा दुर्घटनाको सम्भावनाबाट कसो कसो दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ यसरी बताउँछ। यो दो ह द भनिन्छ खानेकुरालाई। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा वा तपाईँले पूजा गर्ने कुनै पनि मन्दिर, मस्जिद, चैत्य, गोम्बा वा पूजा गर्ने बिरुवाहरूमा पानी लगाउनु अनि यात्रामा जानु विशेष राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साइत चुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम आजलाई राम्रो रहेको छ। अब हामी विचार गर्दैछौँ आजको विशेष कुरा, विवाह जुराउँदा नाडी विचार केका लागि, अकाल मृत्यु रोक्नका लागि महामन्त्र भनेर जोड्दैछौँ। विवाहभन्दा अगाडि कुनै व्यक्तिको अकाल मृत्यु हुन्छ वा हुँदैन एउटा कुराकानी हो, तर आफ्नो श्रीमान वा श्रीमतीको अकाल मृत्यु हुन्छ कि हुँदैन भन्ने कुरा हेर्न सकिन्छ। सप्तम स्थान श्रीमान वा श्रीमतीको स्थान, त्यसको मृत्यु स्थान भनेको द्वितीय स्थान धनस्थान, अकाल मृत्युसँग जोडेर। अब श्रीमान वा श्रीमतीको मृत्यु हुन्छ हुँदैन यो एउटा प्रसङ्ग। अर्को प्रसङ्ग रहन्छ माङ्गलिक दोषमा मंगल ग्रह अष्टम स्थानमा आएर बसेको छ भने त्यसलाई विधवा दोष वा विधुर दोष भनेर बताइन्छ। आफ्नै श्रीमती वा श्रीमान बितेर एक्लो हुनुपर्ने स्थिति भन्छ। फेरि यदि तपाईको चिना कुण्डली हेर्दाखेरि वा कुट मिलान गर्दाखेरि विवाहभन्दा अगाडि यो नाडी भन्ने एउटा सब्जेक्ट रहन्छ, विषय रहन्छ। त्यो नाडी भन्ने विषयमा 8 अङ्क आउनु पर्नेमा 8 अङ्क नआएर शून्य अङ्क आयो भने, एका नाडी भयो भने दोष रहन्छ भन्ने गरिन्छ। र यो दोष चाहिँ श्रीमान वा श्रीमती बित्ने मर्ने भन्ने अर्थ राख्दछ। यस अर्थमा यस्तो स्थिति रह्यो भने अत्यन्त सावधान हुनुपर्छ विवाह गर्नका लागि। तर कहिलेकाहीँ कुरा के हुन्छ भने कुण्डलीमा पनि त्यही मृत्युसँग जोडिएर विधुर विधवा दोष छ, नाडी पनि लागेको छ, अनि बेला बेलामा यस किसिमका कुराकानी सुनिन्छ भने तपाईँले महामन्त्र पढाइदिनु होला, महामृत्युञ्जय। दुई तीनवटा विधि रहन्छन्। महामृत्युञ्जयलाई तपाईँले मोबाइलमा राखेर सुनेको सुनै सुनेको सुनै गर्न सक्नुहुन्छ, घरमा सुनेको सुनै गर्न सक्नुहुन्छ। सुनेको सुनै गरेपछि एक किसिमको अजपा हुन थाल्छ, भित्रभित्रै आफै गुनगुनाउन थालिन्छ। जब 1.25 लाख पटक पुग्छ नि महामृत्युञ्जय तपाईँको भित्रभित्रै गुनगुनाउँछ नि, अब त्यो दोष गयो। महामृत्युञ्जय मन्त्रेण नाडी दोषो न विद्यते। नाडी दोष भनेको अकालको मृत्यु, श्रीमान वा श्रीमतीको मृत्यु नहोस् भन्नका लागि महामृत्युञ्जयको महाअनुष्ठान लगाउन सक्नुहुन्छ। वा ओम रोम जोम स ओम भूर्भुव स्व ओम त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव वन्दनान् मृत्योर्मोक्षीयमामृतात्, यो मन्त्र पढ्न सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ। र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा तपाईले जोडी खोज्न सक्नुहुन्छ हामीसँगबाट। र सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने काम हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईले हेर्न सक्नुहुन्छ हाम्रा राम्रा कुराहरू। र विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम हामी सहज ढङ्गमा वास्तु पूजा गराउने काम गराउँदै आएका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। कुनै पनि कुरामा जिज्ञासा छ, कुनै पनि कुरामा हामीलाई कुनै सुझाव प्रतिक्रिया छ भने कमेन्ट लेखिदिनुहोला।
सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।